गाइस, अनि त्यसपछि नेक्स्ट थर्ड भ्लग है यो चाहिँ। त्यहाँ उस भएर यहाँ कोदोबारी हेर्नुहोस् है, हाम्रो गाउँमा चाहिँ यस्तो कोदो फल्छ। अनि यो चाहिँ उस के अरे, यो चाहिँ आँपको के, आँप फल्छ कि यो वालामा मात्रै है, फेरि अरूमा होइन। अनि मम्माहरूले चाहिँ यस्तो सिमी रोप्नु भएको छ, सिमी रोप्नु भएको छ। कोदोबारीहरू छ है। यो चाहिँ हाम्रो कोदोबारी हो। हेर्नुहोस्, कोदो पनि फलेको छ। कहाँ हो, यत्रो ठुल्ठुलो फलेको, राम्रै फलेको। अनि त्यसपछि यहाँ हेर्नुहोस्, यो चाहिँ बेसार भनेको चाहिँ यस्तो हुन्छ है। अब कसैले थाहा हुन्न नि त, यसको मुनिबाट खन्यो भने चाहिँ पहेँलो बेसार हुन्छ। हाम्रो नि बेसार अलिअलि हुन्छ। यसलाई चाहिँ पुष्टकारी भन्छ है, पुष्टकारीको बोट हो यो चाहिँ। अब कसैले खान्छ पुष्टकारी, कसैले खाँदैन, त्यही हो। अनि बाख्रालाई बस्तुलाई खोलिदिन चाहिँ हुन्छ। आइया, अनि यहाँ चाहिँ के खनेर रोप्न लाग्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन है। अनि यहाँ हेर्नुहोस्, हाम्रो खोर्सानी बारी, यहाँ कोदो बारी हो है, कोदो बारी हो। अनि यो चाहिँ हामीले आज खनेको, भ्लग बनाउनु सोचेको थिएँ, अब छिटो खनिहाल्यौँ, पानी पर्न लाग्थ्यो। अनि यो सबै खनेर चाहिँ हामीले चाहिँ उस रोप्न लागि छरिदिइसक्यौँ, तोरी छरिसक्यौँ। मौरीको लागि भए पनि हामीले यहाँ तोरी छर्छौँ, किनकि मौरीलाई सजिलो हुन्छ नि त रसहरू उस गर्नलाई भन्नु भएर गरेको। यो चाहिँ हाम्रो खोर्सानी बारी हो। खोर्सानी चाहिँ हाम्रो फलेका छन्, त्यस्तो नफल्या होइन। अनि यो यहाँ भ्यान्टाको बोट छ, यो हाम्रो तितेको बोट हो होइन। अनि त्यसपछि खोर्सानी हेर्नुहोस् गाइस, खोर्सानी त राम्रै फलेका छन्। भ्लगमा अलिक किन भिडियोमा भनेको भ्लग भनेको, सरी। ए हेर्नुहोस्, राम्रो खतरा फल्या है खोर्सानी त, मुनि मुनि फल्या है, देखाएको छैन होइन, तर कति खतरा फलेको छ होइन। सानो बनाएर देखाउँछु होइन, हेर्नु है, हेर्नुहोस्, भिडियोको चाहिँ अलिक सानो हुँदो रहेछ। ल, हाम्रो बेसार भनेको चाहिँ यो है, अघि मैले देखाएको थिएँ नि, यो भित्रको यो जुन हरियो हरियो देखेछ नि, त्यो सबै बेसारको बोट हो, सब बेसार फल्छ है। ऊ काँक्रा हेर्नु गाइस, तपाईँहरूलाई म काँक्रा देखाइदिन्छु। जतासुकै काँक्रा भएर थाहा भिडियो उस भयो। काँक्रा चाहिँ खतरा फलेको छन् हाम्रो घरमा है। उयो पनि रहेछ अर्को काँक्रो होइन, काँक्रा चाहिँ टन्नै फलेको छन् है। अनि त्यसपछि हेर्नुहोस् खोर्सानी, आम्मा खतरा फलेको, देखेको छैन राम्रोसँग। अनि हाम्रो चाहिँ अनि यहाँ चाहिँ होस् है, के सर्यो हो। यो चाहिँ हाम्रो तिते भिर भन्छ यसलाई, तिते बिँ भन्छ। तिते बिँ चाहिँ टन्नै फलेको छ, यो परसम्म छ है, सबै देखाएको छ। अनि त्यस खेतमा नि हामीले कोदो नै रोपेका छौँ यसपालि चाहिँ। धान त रोप्दैन, त्यही पनि त्यहीँ आलुहरू रोप्थ्यो, आलु रोपेर कोदो रोपेको। अनि यो गोगुनको रुख हो, यो चाहिँ हाम्रो बाख्रालाई घाँस हाल्नलाई पछि सजिलो हुन्छ। अनि यो चाहिँ हाम्रो मकैको ढोर भयो, ढोर चाहिँ त्यहाँ राखेको। अनि त्यसपछि हाम्रो घर चाहिँ उता माथि देखिरहेछ उतापट्टि होइन। अब म चाहिँ यो फाइनली यहाँभित्र छिर्छु, के के फल्या रहेछ तपाईँहरूलाई भ्लग देखाउँछु। हेर्नुहोस् कस्तो फुल फुलेको छ, अहिलेदेखि यस्तो फुल फुलेको छ, तिहारमा त सुक्छ होला, दसैँमै यस्तो भइसकेछ है। हेर्नुहोस् अब के गर्नु, यस्तै हो, गाह्रो छ। अनि यो माथितिर चाहिँ सबै मकैहरूको उस। अनि यहाँ मस्याङ फलेको के, मस्याङ देखेको छैन छन चाहिँ होइन, भिडियोमा त धेरै क्लियर देख्दैन नि त। यो जुन ढोरको उसमा चाहिँ मस्याङ राखेको छ कि, मस्याङ छ, त्यही भएर ढोर नकाटिदिनु भएको। अनि यहाँ सिमीहरूको बोट पनि छन्, त्यो देखेको छैन राम्रोसँग क्लियरसँग। अनि यहाँ चाहिँ म देखाउन गएँ, यहाँ चाहिँ धेरै केही रहेनछ, सबै उस गर्नुभएको छ। टमाटरहरू चाहिँ टन्नै फलेर यता भुइँभरि झरेर रहेछन्। अनि यो चाहिँ तिते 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 हुन्छ नि, त्यो फलिरहेको छ, हेर्नु फल्या नि होला, यहाँ नदेखिया होला। फल्या नि रहेछ, फल्या छन्, भित्रभित्र फल्या छन्, अब चलाउने कुरा हुँदैन होइन। ए यहाँ फल्या देखिरह होला सायद। अनि त्यसपछि यहाँ टमाटर हेर्नुहोस्, टमाटर चाहिँ अब हामी दसैँको बेला अब अस्ति फलेर नै उस भइहाल्यो। टमाटर टन्नै छन्, अलिअलि छन् भनौँ न, टन्नै भन्दा नि सुक्ने टाइम भइसकेछ कि अब यो भित्र झन् उस हुन्छ नि त। अनि हेर्छु खोर्सानी, यहाँ खोर्सानी नि छ, खोर्सानी त देखियो, यस खोर्सानी, यता नि खोर्सानी, कस्तो खतरा खोर्सानी फल्या, रेड क्या, पिरो हुन्छ होला सायद। अनि साग पनि रहेछ एउटा चाहिँ, साग चाहिँ हामीले यतिखेर रोप्ने टाइम होइन नि त, त्यही भए नि दुईवटा साग रहेछ। आइया खोर्सानी बहुत लड्यो। अनि यो चाहिँ हाम्रो काउली है, यो चाहिँ काउली हामीले बाहिर जुन खनेको ठाउँमा अघि मलाई थाहा छैन भन्थेँ, यो चाहिँ काउली रोप्नको लागि चाहिँ त्यहाँ ठाउँ बनाएको, काउली फल्छ। त्यो बाहिरको उस पनि देखिरहेको छ, तितेबी पनि। अनि ऊ यहाँ हेर्नु उस फलेको छन्, धेरै रहेनछ यसपालि त, पानी लाउने भाँडो यता लडिरह। अनि यो नि फलिरहेछ नि हेर्नुहोस्, यस्तै हो होइन। अनि गाउँमा यस्तै हुन्छ, हजुरहरूको नि होला सायद। अनि त्यसपछि बाहिर निक्लेँ म। अनि त्यसपछि यो अगाडिको रुख चाहिँ उसको के अरे नस्पातीको रुख हो, फलेर नि अब छैन नि त, सकिसक्ने टाइम भयो नि त, त्यही भएर। अनि त्यसपछि यस्तै छ हाम्रो सबै। अनि यो चाहिँ पाइप चाहिँ पानी ल्याउन पर्छ नि त, यसरी तरकारी लाउँदाखेरि पानी ल्याउनको लागि युज गरे हो। तलहरूको घर देखिरहेछ। अनि यता अर्को घर, धेरै त्यस्तो घर त छैन, छन त छ उता उता छ, देखिँदैन त्यही पनि। अनि हाम्रो बाख्राको खोर चाहिँ यहाँबाट देखिरहेको छ, यी बाख्राहरू बाँध्नलाई हामीले त्यहाँ राख्छौँ। आमा झनै लडे, कोदो पनि राम्रै फलेछ है यसपालि। अनि त्यसपछि अनि म यताबाट देखाइदिन्छु, हेर्नुहोस् गाइज, तपाईँहरूलाई कस्तो लाग्छ। अहिलेको लागि राखिदिएको, बाई बाई।